अब हामी यो पेलियोजोइक इरा अर्थात् पुराजीव महाकल्पको बारेमा कुरा गर्न लाग्दैछौँ। यो पुराजीव महाकल्पलाई विभिन्न पेरियडहरूमा अर्थात् कालहरूमा विभाजन गरिएको छ। ती कालहरू Cambrian period, Ordovician period, Silurian period, Devonian period र मिसिसिपियन पेरियड तथा पेनिसेल्भानियन पेरियडमा विभाजन गरिएको छ। र अर्को पेरियड, यसको अन्तिम पेरियड भनेको पर्मियन पेरियड रहेको छ। र हामीले देखिरहेका छौँ यो 570 मिलियन इयर्स एगोदेखि यो 225 मिलियन इयर्स एगोसम्मको अवधिको समय हो यो। यसलाई विभिन्न सातवटा कालहरूमा, पेरियडहरूमा विभाजन गरेर अध्ययन गरिन्छ। त क्याम्ब्रियन पेरियडमा यो इन्भर्टिब्रेट्स, समुद्री इन्भर्टिब्रेट्सहरूको उत्पत्ति भएको थियो भने अर्डोभिसियनमा यस्तै केही पहिलो माछा जुन ढाडको हाड भएको त्यो उत्पत्ति भएको यो चार्टमा हामीले देख्न सकिरहेका छौँ। त्यसरी नै अर्कोमा यो निकै महत्त्वपूर्ण सिल्युरियन जुन छ, यो पहिलो त्यस्तो जीव उत्पन्न भयो जुन पानी बाहिर आएर हावामा सास फेर्न सक्ने खालको जीव, फर्स्ट एयर ब्रेथिङ एनिमल्स को उत्पत्ति भएको छ। र यही त्यो पिरियड हो, त्यो काल हो जुन कालमा पानीभित्रका वनस्पतिहरू जमिनतिर पनि उम्रिन थालेका छन्, ल्यान्ड प्लान्ट्स। त्यसरी नै पहिलो उभयचरको उत्पत्ति भएको छ डेभोनियन पिरियडमा। र मिसिसिपियनमा आइसकेपछि यो किरा फट्याङ्ग्राहरूको उत्पत्ति, र यो यस अर्थमा महत्त्वपूर्ण छ। हामीले यहाँ देखिरहेका छौँ coal, forest of coal plants, fern trees भनेर भने चाहिँ त्यो एकदम विशाल अग्ला रुखहरू हुने गर्दथे जुन यो कालमा बढी मात्रामा देखा परेको थियो मिसिसिपियनमा। त्यसरी नै यो घस्रिएर हिँड्ने जीवहरूको विकास भएको छ। र अन्त्यमा म्यामल लाइक रेप्टाइल्स, यो घस्रिने जीव तर बच्चालाई दुध चुसाउन सक्ने, बच्चा जन्माउने खालको जनावरहरूको उत्पत्ति र विकास यो पर्मियन कालमा भएको हामीले यो चार्टबाट, यो तालिकाबाट जानकारी लिन सकिरहेका छौँ। अब हामी मध्यजीव महाकल्प अर्थात् मेसोजोइक इराको बारेमा कुरा गर्नेछौँ। मेसोजोइक इरा जुन 225 मिलियन इयर अघिदेखि 65 मिलियन इयर अघिसम्मको समय अवधि हो, यसलाई पनि ट्रायसिक, जुरासिक र क्रेटासियस गरेर तीनवटा कालहरूमा विभाजन गरिएको छ। यी तीनवटै कालहरू आफैमा अति नै महत्त्वपूर्ण छन्, किनभने ट्रायसिक कालमा डायनोसर जस्ता विशाल प्राणीहरूको उत्पत्ति प्रादुर्भाव भएको थियो पृथ्वीमा भने जुरासिक कालमा त्यो डायनोसरहरूकै प्रभुत्व थियो। जताततै डायनोसर, विभिन्न थरीका शाकाहारी, मांसाहारी, सर्वाहारी, विशाल काय शरीर भएका डायनोसरहरूको विकास यो जुरासिक पिरियडमा भएको थियो। जुरासिक पिरियडलाई जियोलोजिकल टाइम स्केलको एउटा महत्त्वपूर्ण पिरियडको रूपमा मानिन्छ। र यो जुन क्रेटासियस पिरियड छ, यसमा डायनोसरहरूले पृथ्वीको सतहमा भएको परिवर्तनसँग आफूलाई एडजस्ट गर्न नसकेको कारणले गर्दा यिनीहरू मासिन पुगे। डायनोसरहरू मासिएको अवधि हो यो। अहिले अब यो नवजीव महाकल्पको बारेमा कुरा गर्छौँ। यो सेनोजोइक इरा जुन 65 मिलियन इयर्स अघिदेखि हालसम्मको समय छ, यसलाई दुईटा पिरियडहरू यसमा छ। त्यो क्वार्टरनरी क्वाटर्नरी पिरियड र टर्सियरी पिरियड भनिएको छ। यसलाई समय अवधि यहाँहरूले यहाँबाट देख्न सक्नुहुन्छ। र फर्दर यो पिरियडहरूलाई इपोकमा अर्थात् युगमा विभाजन गरिएको छ। विभिन्न युगहरू छन् यसमा, होलोसिन, प्लिस्टोसिन, त्यसरी नै यो जुन टर्सियरी छ यसलाई पाइलोसिन, मेयोसिन, ओलिगोसिन, इयोसिन र पालियोसिन गरेर विभिन्न युगहरूमा विभाजन गरिएको छ। अब हामी यो नवजीव महाकल्प जुन सेनोजोइक इरा अर्थात् अहिलेको वर्तमान महाकल्पको बारेमा थोरै विस्तारमा कुरा गर्न गइरहेका छौँ। यसको यो जुन पेलियोसिन युगमा यहाँ हामीले देखिरहेका छौँ हर्स घोडाको उत्पत्ति भएको यो युग हो। इयोसिनमा यो राइनोसर्स तथा क्यामल्स ऊँटहरू गैँडाहरूको उत्पत्ति भएको काल। ओलिगोसिनमा हात्तीहरूको उत्पत्ति भएको प्रारम्भिक हात्तीहरू या प्राचीन हात्तीहरू। त्यस्तै मायोसिनमा एकदम ठुलो घाँसे मैदानको विकास भएको छ र पाइलोसिनमा पहिलो मानिसको प्रादुर्भाव जुन जङ्गली थिए, पाषाणकालीन थिए, त्यसको उत्पत्ति भएको छ। अनि यो प्लेस्टोसिनमा चाहिँ ढुङ्गे युग, मानिसको रहनसहनमा अलिकति विकास भएर आएको छ र ढुङ्गालाई हतियारको रूपमा प्रयोग गर्न सक्ने खालका मानिसहरूको उत्पत्ति भएको यो युग हो। त्यसरी नै यो युग चाहिँ यो अहिलेको समय भयो, होलोसिन भन्छौँ यसलाई हामीले, अति नूतन अभिनव भनेर भनिन्छ यसलाई। यसमा विकसित खालको मानिसको उत्पत्ति भएको छ र यसले विभिन्न प्रकारको कल्चर संस्कृतिको विकास गर्दै ल्याइराखेको छ, अगाडि बढिराखेको छ। यो जियोलोजिकल टाइम स्केल अर्थात् भौगर्भिक कालमानलाई हामीले विस्तारपूर्वक चर्चा गऱ्यौँ। तर यहाँनिर हामीले संक्षेपमा के कुरा बुझ्नुपर्ने हुन्छ भने यो पृथ्वी त प्रारम्भमा तातो ग्यासको डल्लो हो। अहिले पनि यसको 2/3 भाग पानी नै छ, 1/3 भाग मात्रै ठोसको रूपमा रहेको छ। यो सब हुन अरबौं वर्ष लागेको हामीले देखिरहेका छौँ। र जसरी जसरी यो पृथ्वीको सतहमा परिवर्तन भइराखेको छ, जियोलोजिकल चेन्ज अर्थात् यहाँको हावापानी तापक्रममा परिवर्तन भएसँगै एकदम साधारण खालको जीवदेखि मानिस जस्तो विकसित प्राणीसम्मको उत्पत्ति भएको छ। यसमा निकै लामो समय लागेको छ र यो क्रमिक रूपमा भएको छ। यसैलाई नै क्रम विकासको नामले पनि, इभोल्युसनको नामले पनि चिनिन्छ। र यसपछि अब पालो छ जीवावशेष सम्बन्धी चर्चा गर्ने। जीवावशेष अर्थात् फोसिल सम्बन्धी। लाखौं वर्ष अगाडि पृथ्वीको गर्भमा पुरिन गएका, कुनै न कुनै कारणले पृथ्वीको गर्भमा पुरिन गएका जीवजन्तुहरू पुरै शरीर अथवा कुनै भाग वा त्यसको चिन्ह छाप मात्रै बाँकी रहेको हुन सक्छ। यसलाई जीवावशेष भनिन्छ। देख्न सकिराख्नु भएको छ, यो छाप पनि हुन सक्छ। अब जीवावशेषलाई कसरी पहिचान गर्ने त? जीवावशेष पहिचान गर्ने तरिका आइडेन्टिफिकेसन अफ फोसिल्स। यो केही विशेष आकार आकृतिहरूबाट हामीले पहिचान गर्न सक्छौँ। जस्तो मृत जीवको पुरै शरीर अथवा शरीरको कुनै अङ्ग जमिनको कडा भाग वा चट्टानसँग वा ढुङ्गामा पुरिएर रहेको हुन सक्छ, त्यसलाई हेरेर हामी जीवावशेषको पहिचान गर्न सक्छौँ। त्यस्तै पुरै शरीर नभइकन, पुरै शरीरको आकार नभइकन अस्थिपञ्जर मात्रै पनि माटोमा सुरक्षित भएर रहेको हुन सक्छ, त्यसबाट पनि हामी जीवावशेषको पहिचान गर्न सक्छौँ। र त्यसरी नै अब पुरै शरीरको आकार पनि छैन, सिङ्गो अस्थिपञ्जर पनि छैन, के छ त? टुक्रा टाक्री, जस्तै हाडखोर, दाँत मात्रै छ, अस्थिपञ्जरको कुनै अंश मात्रै छ, बिरुवाहरू छ भने त्यसको डाँठ छ, पात छ, त्यसको स्वरूप चिन्ह छाप मात्रै पनि सुरक्षित रहेको हुन सक्छ, जसलाई अध्ययन गरेर, जसलाई वाच गरेर जीवावशेषको पहिचान गर्न सकिन्छ। अब जीवावशेष कसरी बन्ने गर्दछ त, त्यो विषयमा हामीले चर्चा गर्न लागिरहेका छौँ। जीवावशेष के हो र जीवावशेषको पहिचान कसरी गर्ने भन्ने बारेमा हामीले भर्खरै कुरा गऱ्यौँ। र अब जीवावशेष बन्ने प्रक्रिया अन्तर्गत कोइला तथा पेट्रोलियम कसरी बन्दछ त भन्ने कुरा हामी हेर्न जाँदैछौँ। र कोइला बन्ने प्रक्रिया यस प्रकारको छ। यो करोडौँ वर्ष अगाडि, लगभग 6.5 करोड वर्ष अगाडिको समय अनुमान गरिन्छ। ठुला ठुला उन्युका बिरुवाहरू, जसलाई उन्युको रुख भन्नुपर्ने हुन्छ। पृथ्वीको अधिकांश भाग यो उन्युको रुखले ढाकेको थियो। यिनै रुखहरूलाई, यिनै फर्न ट्रीलाई डाइनोसरहरूले आफ्नो आहारको रूपमा प्रयोग गर्दथे र उनीहरूको लागि अनुकूल किसिमको वातावरण त्यतिखेरको समयमा रहेको थियो। तर अचानक पृथ्वीमा उल्कापात भयो। उल्कापातले भीषण आगलागी भयो। आगलागीले गर्दा यी सबै फर्न ट्रीहरू जल्न बल्न थाल्यो र यो उल्कापातको क्रम जारी रह्यो। डाइनोसरहरूको लागि ठुलो समस्या भयो, यिनीहरूको आहारा मासियो, समुद्रको पानी छचल्किएर वर्षाको पानी झरेर यो जल्दै बल्दै गरेको अझ ज्वालामुखी विस्फोटन त्यसमा अर्को सहायक कुरा सिद्ध भयो र यसरी आगलागी भइसकेपछिको जल्दै बल्दै गरेका वस्तुहरूलाई पानीले बगाएर समुद्रको पिँधमा लगेर थुपार्यो। यसरी थुप्रिएका वस्तुहरू माथिको थिचाइले अर्थात् सतहको थिचाइले गर्दा यो कालान्तरमा कोइलामा परिणत हुन गएको हामीले देखिरहेका छौँ। भने यसै प्रक्रियाबाट खनिज तेल अर्थात् पेट्रोलियम पनि बन्ने गर्दछ भनेर हामी बुझ्न सक्छौँ। यो हो कोइला तथा खनिज तेल बन्ने प्रक्रियाबारेको चर्चा। अब हामी लगभग यो एकाइको अन्त्यतिर आइपुगेका छौँ र छलफल गरिरहेका छौँ जीवावशेषको महत्त्व, इम्पोर्टेन्स अफ फोसिल्स। वास्तवमा जीवावशेष अति नै महत्त्वपूर्ण वस्तुको रूपमा लिइन्छ। जस्तै हामीले अघि देख्यौँ, मानिसको उत्पत्ति करिब 5 लाख वर्ष अगाडिको अवधिमा भएको छ। तर त्यही मानिसको अहिलेको वर्तमान वंशज हामी 4.6 अरब वर्ष अगाडिको कुरा गर्न सकिरहेका छौँ। यो अनौठो विषयवस्तु हो, तर विज्ञानको एउटा मुख्य सिद्धान्त के छ भने present is the key of the past, अर्थात् वर्तमान नै भूतकालको कडी हो र यी जीवावशेषहरू नै आजका वर्तमान हुन्, जसलाई प्रमाणको रूपमा विज्ञानले प्रयोग गर्दछ। डायनोसायरको अवशेष नभेटिएको भए, अस्थिपञ्जर नभेटिएको भए हामीले डायनोसायरहरू यस पृथ्वीमा थिए भन्दा कसैले पत्याउने थिएन, तर अस्थिपञ्जर देखाएर हामीले सप्रमाण भन्न सकेका छौँ। यस सन्दर्भमा जीवावशेषको महत्त्व हामीले अलि प्रष्ट रूपमा बुझ्न सक्छौँ। इन्धनको रूपमा पनि अहिलेको वर्तमान समयले लगभग 60% जस्तो जीवावशेष इन्धन नै प्रयोग गर्दै गरेको अवस्था हो। कति महत्त्वपूर्ण छ त यो। यसलाई बुँदागत रूपमा कुरा गर्दाखेरि जीवावशेषको महत्त्वलाई हामीले यसरी कुरा गर्न सक्छौँ। पृथ्वीको इतिहास पत्ता लगाउन प्राचीन जीवावशेषहरूको अध्ययनले प्रमाणको रूपमा सहयोग गर्दछ। जस्तो कि मैले अघि भने, पृथ्वीमा भएको जीवहरूको उत्पत्ति, विकास र विनाशबारे थाहा पाउन पनि जीवावशेषकै मद्दत वा यसकै अध्ययन गरिन्छ। भौगर्भिक कालमानबारे पनि जीवावशेषकै मद्दतबाट यकिन गरिन्छ। जीवावशेषलाई कोइला, पेट्रोल, डिजल, प्राकृतिक ग्यास आदि खनिज अथवा जीवावशेष इन्धन फोसिल फ्युअलको रूपमा युज गरिन्छ। मैले अघि भने बढी मात्रा यसकै छ। अहिलेको वर्तमान संसारले फोसिल फ्युअललाई नै बढी युज गरिराखेको छ र जसले शक्ति सङ्कट, इनर्जी क्राइसिसको अवस्था आउने गरेको हामीले चर्चा गर्ने नै गर्छौँ। अब अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भने यो पेट्रोलियम जुन फोसिल फ्युअल नै हो, जीवावशेष इन्धन नै हो, यो निकै महत्त्वपूर्ण छ। फोसिल फ्युअलको बारेमा भन्नुपर्दाखेरि सबभन्दा पहिला अङ्ग्रेजहरूले यो फोसिल फ्युअल उत्खनन गरेका हुन्, प्रयोगमा ल्याएका हुन् र औद्योगिक क्षेत्रमा इन्डस्ट्रियल एङ्गलबाट हेर्दाखेरि अङ्ग्रेजहरू नै सबभन्दा बढी विकसित भए एउटा समयमा र लामो समयसम्म विश्वभरि आफूले उत्पादन गरेका चिजबिजहरू त्यो बिक्री वितरण गर्दै विश्वभरि नै एउटा साम्राज्य स्थापित गर्न भ्याएका थिए। पछाडि थियो फोसिल फ्युएलको, पेट्रोलियमको उपयोग। त्यहीँका जेम्स वाटले त्यो स्टिम इन्जिन बनाइदिनु, रेलगाडी बन्नु, हजारौँ मान्छे बोकेर यो हिँड्न थाल्नु आदि कुराहरूले पेट्रोलियम र आदिको महत्त्वलाई दर्शाउँदछ। अब किन यो यति महत्त्वपूर्ण छ भन्दा पेट्रोलियम जुन खानीबाट निकालिन्छ यसको अनुपयोगी त कुनै चिजै छैन, त हामीले यहाँ देखिरहेका छौँ। ग्यास, ग्यासोलिन ग्यास भनौँ, LPG gas, liquefied petroleum gas भनिन्छ, यो खाना पकाउने इन्धनको रूपमा प्रयोग गरिन्छ। पेट्रोलियम इथर भयो, सरसफाइको काममा यो प्रयोगमा आउँछ, डिटर्जेन्टहरू बनाउन। त्यस्तै डिजल, अब हामीले चिनेकै कुरा भयो, मट्टी तेल विभिन्न प्रकारका इन्जिनहरू खाना पकाउन प्रयोग गरिन्छ भने लुब्रिकेटिङ तेल एकदम महत्त्वपूर्ण छ, यो फ्रिक्सन लेस बनाउन, घर्षण घटाउन इन्जिनहरूमा, यो भएन भने, ग्रिज भएन भने लुब्रिकेसनको कामै ठप्प हुन्छ। भेसेलिनको पनि त्यही काम छ। अझ यो भेसेलिन त यो अब ह्युमन बडीसँग सम्बन्धित कामहरूमा पनि प्रयोग गर्न ल्याइएको छ भने एउटा व्याक्स, एउटा मैन यो मौरीको जुन हाइभ छ, चाका छ, त्यसबाट प्राप्त गरिन्छ, त्यो नेचुरल हो भने यो पेट्रोलियम व्याक्स, पाराफिन व्याक्स अति नै उपयोगी भयो, क्यान्डलहरू बनाउने काम गरिन्छ। पेट्रोलियम कोक जुन छ, अब यो इन्धनको रूपमा त युज हुन्छ नै, साथै सडकहरू कालो पत्रे गर्न तथा यसैबाट बनाइएको जुन पोलिमर्स छ त्यो प्लास्टिकको र मेटेरियलको रूपमा पनि प्रयोग हुन्छ। समग्रमा हेर्ने हो भने पेट्रोलियमको कुनै पनि अवयव खेर फाल्नु पर्दैन।
यसकारण पेट्रोलियम उत्पादक देशहरू धनाढ्य देशहरूको सूचीमा सहजै पर्न गएको हामी देख्छौँ। हस्त पेट्रोलियमको महत्त्व सम्बन्धी यिनै चर्चाका साथसाथै हामीले आजको यो पृथ्वीको इतिहास भन्ने पाठमा गर्नुपर्ने सबै छलफलहरू पुरा भएका छन्। अर्को दिन फेरि अर्को विषय लिएर हाम्रो भेटघाट हुने नै छ। अहिलेलाई बिदा हौँ। नमस्कार।